नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दुई नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा, यी दुईटै फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। यी दुईटै फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा यी दुईटै फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यी दुईटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 8 दिन पार गरिसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि कुन फिल्मले बाजी मार्यो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मबाट। यो फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, वर्षा राउत, रविन्द्र झा, दयाहाङ राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने जात्रै जात्रा फिल्म कमेडीमा आधारित रहेको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु, कमेडी पार्ट, त्यसैगरी कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज दोस्रो हप्ताको शुक्रबार पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मको कथावस्तुलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसैगरी यो फिल्म बक्स अफिस कलेक्सनमा हिट भयो कि भएन, अब उक्त कुराको बारेमा चर्चा गरौँ। जात्रै जात्रा फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो, किनभने जात्रै जात्रा फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको थियो। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले पहिलो दिन 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले 7 दिनसम्म आइपुग्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी यो फिल्मले आज दोस्रो हप्ताको पहिलो शुक्रबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि लगभग 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। जात्रै जात्रा फिल्मको बजेट लगभग 2 करोडको हाराहारीमा रहेको छ भने यो फिल्मको बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने जात्रै जात्रा फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। दोस्रो हप्तामा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब भोलिको दिनमा जात्रै जात्रा फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर जात्रै जात्रा फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यदि हेरिसक्नु भएको छ भने जात्रै जात्रा फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मको बारेमा। पछिल्लो समय वीर विक्रम 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि वीर विक्रम 2 फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाहलाई देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म एकदमै धेरै चर्चामा रहेको थियो।
यतिखेर वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह, वर्षा शिवकोटी, नाजिर हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने Veer Vikram 2 film love story, action र कमेडीमा आधारित रहेको थियो। यतिखेर दर्शकबिनहरूले वीर विक्रम 2 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कमेडी पार्ट, त्यसै गरी एक्सन पार्ट, पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने नाजिर र बुद्धिको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। अब चर्चा गरौँ वीर विक्रम 2 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। वीर विक्रम 2 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो भने यो फिल्म 85वटा भन्दा बढी हलमा रिलिज गरेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले पल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पल शाहको ब्याक टु ब्याक 4वटा फिल्म सुपरहिट साबित भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। वीर विक्रम 2 फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मले पहिलो दिन 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले 7 दिनसम्म आइपुग्दाखेरि लगभग 3.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। वीर विक्रम 2 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले आज दोस्रो हप्ताको शुक्रबार पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। आज पनि वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले टोटल 8 दिनसम्म आइपुग्दाखेरि लगभग 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। वीर विक्रम 2 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मले मल्टिप्लेक्स हलमा थोरै सोहरू पाएको कारणले गर्दाखेरि पनि यतिखेर वीर विक्रम 2 फिल्मको बक्स अफिस कलेक्सनमा केही कमीहरू देखिरहेको छ। यतिखेर वीर विक्रम 2 फिल्मको बजेटलाई हेर्ने हो भने वीर विक्रम 2 फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा वीर विक्रम 2 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर वीर विक्रम 2 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो वीर विक्रम 2 त्यसै गरी जात्रै जात्रा, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यी दुईटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 8 दिन पार गरिसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि यी दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यी दुईटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने वीर विक्रम 2 फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, वर्षा शिवकोटी, नाजिर हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने Veer Vikram 2 film love story, action र कमेडीमा आधारित रहेको थियो। वीर विक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने नाजिर र बुद्धिको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने जात्रै जात्रा फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, दयाहाङ राई, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने जात्रै जात्रा फिल्म कमेडीमा आधारित रहेको थियो। यतिखेर दर्शकबिनहरूले जात्रै जात्रा फिल्मको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि लगभग 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने जात्रै जात्रा फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। वीर विक्रम 2 फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी आउनुको मेन कारण रहेको छ यो फिल्मले मल्टिप्लेक्स हलमा थोरै सोहरू पाएको कारणले गर्दाखेरि पनि यतिखेर वीर विक्रम 2 फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी आएको छ। पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो वीर विक्रम 2 र जात्रै जात्रा यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो। यतिखेर वीर विक्रम 2 फिल्मले पछि पार्दै जात्रै जात्रा फिल्मले बाजी मारिसकेको छ।
अब भोलिको दिनमा कुन फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।